भिम दाइ नमस्कार, आराम कुशलै हुनुहुन्छ?
नमस्कार है, नमस्कार।
अनि देवघाट छोडेर आज सहर पस्नु भएछ, नारायणगढ आएको भनेपछि के छ देवघाटमा, कस्तो छ अहिले?
नारायणघाट आएको।
रमाइलो छैन?
ठिकै छ, ठिकै छ।
ठिकै छ। अनि घर कस्तो अवस्थामा छ त अहिले?
अहिले घर ठिकै, के भन्नु,
बन्दै गरेको अवस्थामा छ।
भनेपछि नारायणघाट पस्नुको अर्थ चाहिँ घुम्न आएको हो।
घुम्न आएको।
मलाई चाहिँ लाग्छ नारायणघाट घुम्न आउनुको कारण चाहिँ पक्का पनि घर भने जस्तो भएन हो, घरमा चाहिँ जस्ता लगाउन चाहिँ के अरे पुगेन, घर चाहिँ ढलान गर्न, प्लास्टर गर्न, फिनिसिङ गर्न पुगेन भनेर सहर घुम्नु भएको जस्तो लाग्यो हो, त्यही हो।
हो, त्यही हो।
ठिक छ, त्यसो भए अब लामो समयपछि आउनुभयो, अब हामी त भलाकुसारी गरिरहेकै छौँ, बेला बेला भेटेकै छौँ, अस्ति घर पनि गइयो होइन, उसको अब बाँकी बसेको स्ट्रक्चर बनाउनलाई आह्वान पनि गरियो। अब कृष्ण सरसँग छलफल गर्नुहोस् न त। ल ठिक छ, उहाँसँग केही भन्नु छ
ए भीम दाई नमस्कार।
नमस्कार।
ओहो, अब ह्यान्डसम मान्छे आज नारायणघाट आउनुभएको रहेछ घुम्दै है। अनि यत्रो दिन किन माया मार्नु भएको?
त्यसै अब म एउटा आउनु नसक्ने, अरू नि नल्याइने।
नल्याइदिने है मान्छे।
आज त उहाँ जानुभएको छ, म जाने।
उहाँ सर ल्याउनु भएको हो। हजुरले धेरै माया गर्नुहुन्छ नि। अनि हजुरको घर बन्दैछ अरे होइन, अब आधी बनिसकेछ, अलिअलि बाँकी छ। अनि उहाँ सरले सुरुदेखि एकदम सहयोग गर्नुभएको छ नि हजुरलाई, थाहा छ नि हजुरलाई है। अरू अब ठाउँबाट तपाईँलाई एकदम सहयोग जुटिरहेको छ, अझै बाँकी छ। अहिले बर्खाको कारणले गर्दाखेरि रोकिएछ काम है।
हो, त्यही हो।
अनि अलिअलि बनाउनु बाँकी पनि छ है। अब तपाईँको घर बन्नको लागि जुन बाँकी रकमहरू छ नि, अब हामी पनि फेरि तपाईँलाई सहयोग गर्न खोजिरहेछौँ के। साथीहरू छन्, उनीहरू उहाँ साथीहरूले पनि हजुरलाई एकदम सहयोग गर्ने भनेर भनिराख्नु भएको छ। अनि त्यसपछि धेरैभन्दा धेरै तपाईँलाई एकदम माया गर्ने मान्छेहरू हुनुहुन्छ नि त, उहाँहरूसँग नै तपाईँले सहयोगको अपिल गर्नु पऱ्यो के, बुझ्नुभयो नि। धेरैभन्दा धेरै साथीहरूलाई मलाई सहयोग गरिदिनु होला, मेरो बाँकी घर बन्न बाँकी छ।
तपाईँ भन्नु पऱ्यो नि, म जान्दिनँ भन्नु।
म त आफ्नो साइडबाट भनिहाल्छु नि त, मैले किन भन्दाखेरि मैले तपाईँ घर बन्नलाई अब नपुगेको पैसा म आफ्नो साथीहरूलाई पनि भनेको छु होइन। बाँकी मैले पनि नसकुम्ला, फेरि तपाईँको घरको टिनको छाना मैले टिनको छाना लगाउने पैसा जुटाइदिउँला, अनि रङ लाउन पऱ्यो फेरि होइन, घरमा रङ लाउन पऱ्यो, पङ्खा हाल्न पऱ्यो, खाट हाल्न पऱ्यो।
पऱ्यो। पङ्खा त मैले अस्ति ल्याएको थिएँ,
हजुर, ए पैसा आएन, पङ्खा आइसक्यो।
त्यो राखेको त्यस्तो होइन, अर्को छ।
ए अर्को टेबल फ्यान, टेबल स्ट्यान्ड फ्यान भन्छ, हावा आउँछ नि मजाले।
आउँछ।
ल ल, भनेपछि भीम दाइ
कति 2350 मिला।
2350मा ल्याउनु भयो
अब भीमदाईको घर बन्ला अनि यसपालिको दसैँ भीमदाई घरै मनाउने विचार गरे हामीले।
हुन्छ हुन्छ।
हो। ठिक। अब भीम दाईको घरमा यसपालिको दसैँ बाजा बजाएर नाचेर रमाइलो गर्नुपर्छ है त।
के छ भीमदाई, दसैँसम्म तपाईँको घर तयार हुन्छ?
खै अब खै के भन्ने अब मैले
भन्नु पऱ्यो नि त, अब आह्वान गर्नु पऱ्यो। अब तपाईँको के अरे त्यहाँ जिम्मा लिने मान्छेहरूलाई चाहिँ दसैँसम्म तयार बनाइदिनु।
जिम्मा हुने मान्छे त कता काम गर्नु गएको भएन।
ए हो, त्यही त भन्नु पऱ्यो नि त,
अब श्रीमती 25वटा त त्यसै डल्लो पऱ्यो।
गर्नु पऱ्यो।
ए भनेपछि पानीले भिजेर बिग्रिसक्यो।
पानी भिज्यो होइन, त्यो उसमा राखेको थियो, 3 महिना राखेको, त्यति डल्लो पऱ्यो।
ए ए
2-3 महिना भयो ल्याएको।
त्यही त, पानीले ओसियो, बर्खा लाग्यो होइन, अब कता कताबाट पानी सिपेज भयो होला, त्यस कारणले गर्दा बिग्रेको हो। ल ठिक छ, तपाईँको घर अब चाँडै बनोस्, हाम्रो एकदम एकदम चाहना छ होइन। भीम दाइले चाँडै नयाँ घरमा सुत्न पाओस् भन्ने हाम्रो एकदम एकदम शुभकामना पनि छ तपाईँलाई होइन।
अहिले पछि ल।
भीम दाई भनेको सबैको, वास्तवमा नि भीम दाई भनेको नेपालको हिरो हो के, हो कि होइन? हो नि। त्यही त, यस्तो भोले बाबा त तपाईँ त अब देवघाटको भोले बाबा हो नि त है।
भोले बाबा नि हो नि।
ल यसपालि तपाईँको घरमा खसी काटेर खाऊँ न दसैँमा।
खसी खसी
के छ, खसी किन्ने पैसा छैन तपाईँसँग?
हुन्छ नि।
छ नि, खसी
हो छ?
वाह, ल ल ल, अब
खसी हामीले खाँदैन नि।
के खान्छ,
खसी खानुहुन्न तपाईँ?
के खानु तपाईँले?
मैले पनि खान्न, आमाले पनि खान्न, बाउले पनि खान्न।
कुखुरा खानुहुन्छ नि? ल खसी तपाईँले किन्ने, म कुखुरा लिएर आउँछु, खसीसँग कुखुरा साट्नुपर्छ।
अनि खाने नखाने
बँदेल हो कि बँदेल?
हजुर, बुङ्गुर त म खान्न।
सुँगुर छ?
एउटा आउँछ सुँगुर।
कालो सुँगुर छ? कालो सुँगुर खाने।
ल कालो सुँगुर चाहिँ खाने हो, दसैँमा कालो सुँगुर खाने हो। तपाईँ घर एकदम बनाएर एकदम बाजा बजाएर नाच्ने हो,
अब अन्त
अहिले म त नाच्नु जान्दिनँ।
नाच्नु पर्यो नि त।
भीम दाइ अन्त त खाने कुरा छैन होइन। तपाईँ घर चाहिँ तपाईँले काट्नु पनि खाने,
मैले काटेँ, बाउले काटेँ।
तपाईँ काट्नु खाने, तपाईँ खाँदा
तपाईँले नकाटे त किन खाने? तपाईँ हातले काट्नु पर्यो नि। तपाईँ हत्या गर्नुहुन्न है, त्यही भएर काट्नुहुन्न। खान फेरि आउँछ तपाईँलाई, अरूले काट्यो
यस्तो भीम दाइ तपाईँ घर गएर खानै पर्छ नि छैन होइन। पहिलो कुरो तपाईँ सम्पन्न हुनु पऱ्यो, तपाईँलाई राम्रो हुनु पऱ्यो। खानुलाई नि पैसा त खान त के ठुलो कुरा र होइन।
पहिला तपाईँलाई राम्रो पाउनु पर्यो घर
अब हाम्रो इच्छा भनेको चाहिँ तपाईँको यो दसैँसम्म, दसैँमा नयाँ घरमा बस्न पाउनुभयो भने हाम्रो नि कता कता मन खुसी हुन्छ कि,
त्यो पनि मैले आउनु पऱ्यो, त्यो
सके त्योभन्दा राम्रो।
बुझ्नुभयो नि। तपाईँको घर सम्पन्न भयो यो दसैँमा भने यो यसपालिको दसैँ रमाइलोसँग मान्न पाउनुहुन्छ नि त।
पाइन्छ।
तपाईँ खुसी हुनुभयो भने हामी पनि खुसी हुन्छौँ नि त होइन।
एकदम म त एकदम खुसी।
अनि के छ त आजभोलि फोन कति आइरहेछ?
फोन आज भोलि आउँदा आउँदै फोन 4-5 दिनमा एकपल्ट
कति त मलाई गाली गरिरहेको थियो सरले फोन दिएर दिक्क बनाएर रातभरि सुतेन भीमदा भन्दै थियो होला।
होइन, आज फोन आउँछ अरे। मैले कति 100 पैसा हालेको दिनमै भयो भने जति जति छ।
फोन गर्नु पऱ्यो नि त मलाई,
तपाईँ फोनै गर्नुहुन्न अनि कहाँबाट
अब जानेको त गर्नु त।
हल्ला पुछाइ गर्नु पऱ्यो।
अब केही छैन।
कहिले
मैले बुझेको, अब यो दसैँभन्दा अगाडि तपाईँको घर बनाउने, दसैँमा दसैँ सँगसँगै दसैँ तिहारको बिचमा तपाईँ घरमा भित्रिने, बुझ्नुभयो नि, घरमा।
अनि छोड्नु
अनि त्यसपछि तपाईँको मङ्सिर आउँछ नि, मङ्सिरमा चाहिँ एउटा लगन जुराउनु पर्ला जस्तो लाग्छ मलाई।
एउटा मात्रै।
एउटै ज्यानले कतिवटा दुईवटा जुराउनु र? अब भीम दाइ, अब तपाईँको चाँडैभन्दा चाँडै घर पनि बन्छ, सबै बाबाआमालाई खुसी बनाउने पहिला, अनि त्यसपछि अनि यो उमेरमा होइन, अझै तपाईँ त जवानै हुनुहुन्छ नि, कसले बुढो भनेको छ र? तपाईँ अझै जवान हुनुहुन्छ। अनि त्यसपछि घर बन्छ, ऊ बन्छ, तपाईँको मनमा धेरै खुसी हुन्छ। अनि त्यसपछि तपाईँलाई एउटा घरजम गरेर राम्रो केटी बिहा गर्नुपर्छ।
राम्रो कुरा भनेको।
होइन, जस्तो भयो त घर ल्याएपछि बुट्टा भरेको साडी किनिदिएपछि त कुरा गर्नु भएन।
बुढा भएर ल्याउनु त, बुढा भएर ल्याउनु त अहिले पनि पाइहाल्छ नि। ऊ के अरे गिफ्ट पसलमा गयो एउटा बुढा भएर केटी ल्यायो।
अँ भीम दाइ, हुन्छ,
तपाईँले राम्रो भन्नु त्यही बुढा भनेको चाहिँ राम्रो भयो।
त्यही त नि,
राम्रो भनेको तपाईँलाई पाल्ने खालको, तपाईँको रेखदेख गर्ने खालको भन्नु खोज्नु भएको के?
तपाईँ पाल्ने खाले होइन, बाआमालाई माया गर्ने खाले हुनु पर्यो होइन। बाआमाले भनेको त मान्नु पर्यो नि त। फेरि उहाँ फेरि अनि बुहारी भित्र नि अनि बाआमालाई माया गर्नु छोड्यो भने त फेरि बर्बाद हुन्छ नि त।
साथमा मिलेन क्या र ल्याइसकेपछि।
ल्याइसकेपछि फेरि अर्को ल्याउनु मिल्दैन, त्यही एउटै पाल्नलाई गाह्रो हुन्छ, फेरि समस्या हुन्छ होइन। मैले भीम दाइलाई माया गर्ने एउटा केटी छ अरे भनेर सुनेको थिएँ, कता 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 हो कि होइन? यो कुरो सत्य हो कि होइन भन्नु न?
होइन।
होइन है, त्यो मलाई अर्कैले
भीमदालाई धेरैले माया गर्छन्, फोनबाटै I love you भन्दै थियो, मैले सुनेको छु।
कति कति होइन भीम दाइ, भीम दाइलाई माया गर्ने मान्छे कति कति। ल ल ल, भीम दाइलाई माया गर्ने मान्छे हुन्छ अझै पनि कति कति।
देवघाटमा अस्ति 300 जनाले मैले फोटो खिचेँ।
तपाईँसँग
कहाँ सानो बाबुहरू काखमा राखेर, सानो उठाउनु बाबुहरू काखमा राखेर फोटो खिच्न जान्थ्यो।
हो
त्यो हेऱ्यो भने त यत्तिकै
हो, ल ठिक छ। अनि 7000 भएको थियो, ठिक छ।
त्यो दिनमा 7000 भएको पैसा।
तपाईँलाई माया गर्ने मान्छेहरू त अब कहिले कहिले थोरै हुन्छ, कहिले धेरै हुन्छ होइन।
त्यो सर एउटा कुरा हो, त्यो टिकटक भने के हो?
टिकटक भनेको अब त्यहाँ एक्टिङ गरेर नाच्ने हो। टिकटक
त्यस्तो बनाउनु भने कहिले के भन्छन्, कहिले उता। म त भोलिपल्ट उठ्नै नसकेको, दिनभरि सुतेको, भातै नखाएको।
नचाहेको नचाहेको त
कहाँ उचाल्दै फोटो खिच्दै, यस्तो नाच्ने उचाल्ने फोटो खिच्ने।
हजुरलाई। ए तेरि भीम दाइलाई टिकटक बनाउने न्युमा यहाँहरूले उचाल्दै थेचार्दै नगरिदिनु होला हाम्रो दाइलाई होइन, गाह्रो हुन्छ नि त, भोलि जिउ दुख्छ होइन त, हो कि होइन भन्नु न? होइन, जिउ दुख्छ। अनि उहाँहरूलाई टिकटकमा यसो अरूलाई देखाउनुको लागि भनेर अनि त्यहाँबाट भीम दाइले दुःख दिने कुरो त भएन नि त, हो कि होइन है?
भएन।
हाम्रो समी सरले हजुरलाई एकदम मोबाइल दिनुभयो, सहयोग गर्नुभयो, घर बनाउनको लागि मैले पनि धेरै थोरै रकम दिएँ तपाईँलाई। अहिले पनि घर बन्दैछ, अहिले बर्खाको कारणले गर्दाखेरि केही रोकिएछ। अब फेरि हामी बर्खा सकिए लगत्तै आउँछौँ। हजुरको घर एकदमै चाँडैभन्दा चाँडै बनोस्। घर बनाइसकेपछि हजुरको घरमा ओपनिङमा हामी पनि आउन पाइयोस्, नबिर्सिनु होला है, नबिर्सिनु होला।
बिर्सिन्न।
किन भन्दाखेरि साथीभाइ भनेको के अरे गाह्रो पर्दा नि चाहिन्छ, खुसी हुँदा नि चाहिन्छ है। हामी एकदम हजुरलाई गाह्रो समस्या पऱ्यो भने फोन पनि गर्नु होला हामीलाई, हामीले सकेको सहयोग गर्छौँ
ल ल ल।
ल अब यो बसाइलाई अहिले यहीँ छोडौँ है त।
है भीम दाइ। ल।
नमस्ते। हामी भीमदाईको लगभग लगभग घर बनाउने अभियानमा पनि जोडिराखेका छौँ र विभिन्न समयमा हामीले उहाँको घर बनाउनको निमित्त सहयोगहरू जुटाइराखेका छौँ र पहिलो हस्तान्तरण त अब कृष्ण सरबाट 11,111 रुपियाँ प्रदान गर्नुभएकै हो र सुरुवात गरिदिनु भएको हो। बाँकी बिचमा विभिन्न साथीहरूको संयोजकत्वमा रहँदै आयो र बिचमा हामीले त्यसमा संयोजकत्व गर्ने मान्छेहरूलाई बाहिरी रूपबाट हामीले सहयोग गर्दै आयौँ र के कति सकिन्छ ती पैसाहरू हामीले जुटाउँदै आयौँ र उहाँको हातमा हस्तान्तरण गर्दै आयौँ। र अहिले यो पछिल्लो समय उहाँको घर सम्पन्न नभइसकेको कारणले गर्दाखेरि विविध कारणवश रोकिएको भन्ने हामीले सुन्नमा आइसकेपछि हामी एकचोटि उहाँको घरमा योभन्दा 15-20 दिन अगाडि पनि गएर आएका थियौँ। त्यहाँ जाँदाखेरि सिमेन्टी अल्पत्र परिरहेको र विभिन्न ढलान गर्नुपर्ने प्रकृतिहरूको पनि ढलान नभएको कारणले गर्दाखेरि अनि माथि जस्ता पाताहरू नलगाएको कारणले गर्दाखेरि के भयो भनेर अध्ययन गर्दाखेरि उहाँको पैसाको अभावको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको त्यो काम अल्पत्र परेको रहेछ। त्यस कारणले मैले यो सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई के आह्वान गर्न चाहेँ भने उहाँको यो एउटा अन्तिम इच्छा, जो घरमा बस्ने एउटा नयाँ घरमा बस्ने एउटा परिकल्पना गर्नुभएको थियो, त्यो घरमा जति पनि उहाँको सहयोगी मनहरूले कति सकिन्छ त्यो सहयोग गरेर त्यो यो घर उम्काइदिनुहुन्छ भन्ने आशा राख्दै हामी यहाँलाई बिदा हुन्छ। हस्त।